हेलो साथीहरू नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको हेलो साथीहरू नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी खरिदारको दोस्रो पत्र खण्ड ग सामान्य गणित सुरु गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो सेसनहरूमा हामीले खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापन अनि खरिदारको तेस्रो पत्र खण्ड ग कानुनसँग सम्बन्धित विषयवस्तुमा कुरा गरिसकेका छौँ र आजदेखि फाइनली हामी सामान्य गणित खण्ड सुरु गर्न गइरहेका छौँ। हामी यो विषयको वास्तविक सिलेबसभित्र छिर्नुभन्दा पहिले हामी दुई तीनवटा एक्स्ट्रा भिडियोहरू बनाउँछौँ, जसमा चाहिँ आजको यस भिडियोमा हामी गणितका हिसाबहरू कस्तो तरिकाले गर्ने, कस्तो माइन्डसेटले हामी गणितका हिसाबहरू ट्याकल गर्न सक्छौँ र गणित खण्ड किन इम्पोर्टेन्ट छ भन्ने विषयमा कुरा गर्छौँ भने बाँकी एक दुईवटा भिडियो हामी अरू बनाउँछौँ जसमा चाहिँ सामान्य गणितका सिपहरूको बारेमा कुरा गर्छौँ, जसले चाहिँ यदि तपाईँहरू म्याथमा एकदम कमजोर हुनुहुन्छ, तपाईँहरूको लेभल 0 नै छ भनौँ होइन, म्याथ तपाईँहरूको एकदम कमजोर छ भने तपाईँहरूको लागि एकदम धेरै युजफुल हुन्छ। यदि तपाईँहरू लोकसेवाको खरिदारको म्याथ सेसनहरू लगायत एसीमा कक्षा 10 को सेसन होइन, साथै यदि तपाईँहरू अधिकृत लेभलमा पढ्दै हुनुहुन्छ, नासु लेभलमा पढ्दै हुनुहुन्छ भने पनि म्याथ खण्डको लागि जुन आइयु खण्ड छ त्यसमा गणित खण्ड छ त्यहाँ पनि तपाईँहरूलाई सहज मिल्नेछ। त्यसैले यदि तपाईँहरूले यो भिडियोमा क्लिक गरेर यहाँसम्म आउनु भएको छ भने मेरा यस म्याथका खण्डहरू कम्प्लिटली हेर्नुहोला, तपाईँहरूलाई कहीँ न कहीँबाट कतै न कतैबाट फाइदा त पक्कै नै मिल्नेछ। र अब जाउँ हामी आजको सेसनतर्फ। आजको सेसनमा म तपाईँहरूलाई छिर्नुभन्दा पहिले जुन खरिदारको ओरिएन्टेसन क्लास छ, यो म्याथको ओरिएन्टेसन क्लास छ, यो ओरिएन्टेसन क्लासभित्र छिर्नुभन्दा पहिले म तपाईँहरूलाई एउटा पेपर देखाउन चाहन्छु, जुन पेपर रहेको छ कर्णाली प्रदेशको चौथो तह 2082 को, खरिदारको 2082 कर्णाली प्रदेशको। जुन क्वेसन हेरेपछि तपाईँहरूलाई थाहा होला कि अब हामीले कस्तो तरिकाले पढ्नुपर्छ भनेर। मैले तपाईँहरूलाई भनिरहन्छु, बार बार भनिरहन्छु, लोकसेवाले आफ्नो लेभल इम्प्रुभ गर्दैछ है साथीहरू, ध्यान दिएर पढ्नुहोस् होइन, मजासँग ध्यान दिएर पढ्नुहोस्। खरिदारले आफ्नो क्वेसनको लेभल इम्प्रुभ गर्दैछ, तपाईँहरूले नसोचेका क्वेसनहरू यहाँदेखि आइदिन सक्छन्। मैले भनेर तपाईँहरूलाई बार बार भनिरहेको हुन्छु, तर तपाईँहरू विश्वास गर्नुहुन्न, मान्नुहुन्न र सरहरूले भनेको पनि टेर्नुहुन्न, कुनै किताब ल्याउनुहुन्छ, रट्टा मार्नुहुन्छ। अब त्यसो गरेर तपाईँहरूले पास गर्न सकिने समय छैन। जस्तो कि तपाईँहरू यहाँ हेर्नुहोस् त, एउटा एकिङ नियमबाट क्वेसन नम्बर 11 मा एउटा क्वेसन आएको छ। यो 2082 को खरिदार 2082 को है, कर्णाली प्रदेशको लेभल कुन लेभलमा पुगिसकेको छ क्वेसन तपाईँहरू यहाँदेखि हेर्न सक्नुहुन्छ। यहाँ क्वेसन आएको छ, एकजना कम्प्युटर अपरेटरले 6 घन्टामा 72वटा पेज टाइप गर्न सक्छ भनेको छ। एउटा कम्प्युटर अपरेटरले 6 घन्टामा 72वटा पेज टाइप गर्न सक्छ। यदि उसले आफ्नो टाइपिङ गति 25%ले बढाउँछ भने 8 घन्टामा कति पेज टाइप गर्न सक्छ भनेको छ। यहाँ तपाईँहरू यो क्वेसन पढ्नुभयो भने तपाईँहरूलाई सुरुमै लाग्छ कि यो त एकिङ नियमको क्वेसन हो, होइन है, यहाँ पर्सेन्ट भनेको छ, यो पर्सेन्टको क्वेसन हो भनेको छ। तर यो क्वेसन एकदम इजी क्वेसन छ के, तपाईँहरूलाई त्यहाँ क्वेसन पढ्न बित्तिकै तपाईँहरूको दिमाग खराब भइदिन्छ के। यस्तो खालको क्वेसनहरू हेर्नुभयो भने तपाईँहरूको सुरुमै दिमाग खराब भइदिन्छ, अनि तपाईँहरू अगाडि बढ्ने त कुरै छैन होइन। यो क्वेसन तपाईँहरूले मिलाउन एकदम गाह्रो पर्छ के। तपाईँहरूले यदि म्याथको प्र्याक्टिस राम्रो गर्नु भएन, म्याथ तपाईँहरूको लेभल 0 भन्दा थोरै माथि मात्रै छ या त 0 लेभलमा छ भने तपाईँहरू म्याथको जति प्र्याक्टिस गर्नुहोस् यो हिसाब तपाईँहरू मिलाउन सक्नुहुन्न। किनभने यो कस्तो खालको हिसाब हो भने तपाईँहरूको एकदम लो लेभल चेक गर्ने हिसाब हो कि तपाईँहरूको बेस कस्तो छ त होइन। बेस राम्रो छ भने त घर राम्रो बन्ला हो, तपाईँहरूको यो बेस राम्रो बनाउने हिसाब हो। त्यस्तै अर्को क्वेसन यहाँनिर छ, एउटा व्यापारीले एउटा रेडियोमा 5% के अरे नोक्सानमा बेच्यो। यदि उसले रु 150 बढीमा बेचेको भए 10% नाफा हुने थियो र उक्त रेडियोको क्रय मूल्य कति होला भनेर सोधेको छ कि यहाँ। यो क्वेसन तपाईँहरू पढ्नुहुन्छ, तपाईँहरूको सिलेबसमा हुन्छ, त्यही भएर यो क्वेसन तपाईँहरूलाई त्यति समस्या बनाउँदैन। र तपाईँहरूलाई अर्को क्वेसन यहाँनिर छ, हेर्नुहोस्। अर्को क्वेसन कहाँनिर छ भनेपछि यहाँ हेर्नुहोस् त तपाईँहरू, एउटा क्वेसन त यो भइहाल्यो 13 नम्बरको, यो पनि सिम्पलै छ, यो पनि तपाईँहरूले सिलेबसमै भेटाउनुहुन्छ। कुनै सहकारी बचत संस्थाले वार्षिक रूपमा गरेको आयमध्ये रु 10 लाखसम्मको आम्दानीमा 2.5%, रु 10 लाखदेखि 20 लाखसम्मको आम्दानीमा 4%, 20 लाखभन्दा माथि 40 लाखसम्मकोमा 5.25% र रु 40 लाखभन्दा माथिको आम्दानीमा 12.75% का दरले बचत रकम का दरले कर तिर्नुपर्छ भने उक्त संस्थाको वार्षिक आम्दानी रु 55,75,000 रुपैयाँले कति कर जम्मा गर्नुपर्छ, कति कर तिर्नुपर्छ भनेर चाहिँ यो पनि त्यति गाह्रो क्वेसन चाहिँ होइन, तर तपाईँहरूलाई यसले पनि घुमाउन चाहिँ सक्छ होइन। अनि अर्को क्वेसन कहाँ, अर्को क्वेसन छ यहाँनिर छ।
यो 14 नम्बरको पनि त्यति भास छैन, किनभने रु 1,45,000को वार्षिक 6.7% ब्याज दरले 6 महिनामा प्राप्त हुने ब्याजमा बैङ्कले 5% कर लिन्छ र 6 महिनापछि एकमुष्ट जम्मा रकम कति प्राप्त होला भनेर भनेको छ। यो पनि त्यति ह्याप्पी छैन। र तपाईँहरूलाई भास लाग्ने क्वेसन यहाँ दुईवटा छन्, अरू दुईवटा छन् के, अरू यिनी दुईवटा क्वेसनहरू होइन यति सिम्पल छन्, एकदम सिम्पल क्वेसनहरू हुन्। तर यो क्वेसन तपाईँहरू म्याक्सिममले गलत गरेर आउनुहुन्छ। म्याक्सिममलाई त यसको बेस नै थाहा हुँदैन कि यो हिसाब कहाँबाट सुरु गर्ने भनेर। किनभने जुन यो 15 नम्बरको हिसाब छ तपाईँहरूको यो म्याथको सेसनभित्र, म्याथको सिलेबसभित्र यस्तो टाइपको क्वेसनहरू छैन के। तपाईँहरू जुनसुकै सरहरूको जसको बुक ल्याउनुहोस्, जसको क्लास जोइन गर्नुहोस्, तपाईँहरूलाई यो हिसाब चाहिँ कहीँ पढाएको हुन्न, यो म ग्यारेन्टी दिन्छु। किनभने यहाँ तपाईँहरूको क्वेसन पढ्नुहोस् तपाईँले, एउटा घरमा 10 वाटको सामर्थ्य भएको 10वटा चिम दैनिक 6 घन्टा, 150 वाट सामर्थ्य भएको 2वटा टिभी दैनिक 8 घन्टा, 200 वाट सामर्थ्य भएको 4वटा पङ्खा दैनिक 10 घन्टा प्रयोग गरिन्छ भने तपाईँको घरमा मासिक कति विद्युत खपत हुन्छ र प्रति युनिट रु 10 का दरले तिर्नुपर्छ भने महिनामा कति खर्च दिनुपर्छ भनेको छ। यो हिसाब त घरियासी अङ्कगणितको नै हो, विद्युत महसुलसँग सम्बन्धित हिसाब छ। तर यहाँनिर दियो कि 10 वाट सामर्थ्य भएको 10वटा चिम दैनिक 6 घन्टा बाल्दा भनेको छ। अब यहाँ कति युनिट बालियो त होइन भनेको छ, 10 वाटको भनेको छ, 10वटा चिम भनेको छ, भनेपछि 6 घन्टा बालिएको छ भनेको छ। भनेपछि यहाँ तपाईँहरूले कति बाल्नु पर्यो त, कतिवटा हिसाब बालेको छ, मतलब कति युनिट बत्ती बालियो त। अब म तपाईँहरूलाई एउटा यो 10 वाटको भरि म तपाईँहरूलाई गरिदिन्छु, बाँकी चाहिँ तपाईँहरू आफै गर्नु होला होइन। ओके, म तपाईँलाई यो 10 वाटको भरि भनिदिन्छु। जस्तो कि अब यो 10 वाटका बल्बले एक दिन, मतलब एक दिनमा कति युनिट खपत गर्छ त, हामी त्यहाँ हेर्नु पर्यो। सबैभन्दा पहिले यहाँ भनेको छ 10 वाट भनेको छ, 10 वाट भनेको छ, 10 वाट कति, 10वटा चिम भनेको छ, 10 भनेको छ। भनेपछि तपाईँहरूको यहाँ एक घन्टामा कति बल्ने भयो त भनेपछि एक घन्टामा कति बल्ने भयो, 10 दशान 100 वाट त्यहाँ टोटल भयो होइन, 100 वाट भयो। अब यो 6 घन्टा बालेको छ भनेको छ, फेरि इन्टु 6 गर्ने भनेपछि 600 वाट बिजुली बालेको छ। भनेपछि अब यहाँ 600 वाट त निकाल्यौँ होइन, 600 वाट निकाल्यौँ भने अब यो कति युनिट यहाँनिर विद्युत खपत भएको होला त होइन, विद्युत खपत कति युनिट भयो त हामीले त्यो जान्नु पर्यो। अब विद्युत खपत कति युनिट भयो भनेपछि 1000 वाट बराबर 1 युनिट, 1000 वाट पर आवर। यदि हामीले 1000 वाट एक घन्टामा बाल्यौँ भने, एक घन्टामा 1000 वाट बाल्यौँ भने कति हुन्छ, बराबर 1 युनिट हुन्छ, युनिट हुन्छ भनेको छ होइन। यदि यसो हो भने हामीले त यहाँ 600 वाट बालेका छौँ, सरी दिनको 6 घन्टा बालेका छौँ भनेपछि यो 600 वाट भयो। भनेपछि यो हामीले यसमा कति युनिट खपत भएको छ त भनेपछि एक घन्टामा 100, एक घन्टामा 100 भयो होइन, एक घन्टामा 100 वाट भने 6 घन्टामा 600 वाट बत्ती बालेको। यदि 6 घन्टामा 600 वाट बत्ती बालेको छ भने त्यसले एक दिनमा कति युनिट खपत भयो त, यिनी 10वटा बल्बले, 10वटा बल्बले कति युनिट खपत भयो भनेपछि 1/6, 6/10 unit, 6/10 unit यहाँ चाहिँ खपत भएको रहेछ भनेर चाहिँ हामी यस्तो तरिकाले यहाँ हिसाब गर्नुपर्छ के हो। भनेपछि 10 भागको 6 भाग भनेपछि हामीले 10 भाग यसलाई मान्यौँ भने 600 भनेपछि यही हो, 600 डिभाइडेड बाई 1000 गऱ्यौँ भनेपछि 10/6 आउँछ। हामीले चाहिँ यति युनिट चाहिँ हामीले खपत गरेका रहेछौँ भनेको छ कि। अब हामीले यो युनिट पत्ता लागिसकेपछि बल्ल हामी यो युनिट पत्ता लागिसकेपछि बल्ल हाम्रो टोटल कति युनिट आउँछ भनेर हुन्छ। अनि टोटल कति युनिट हिसाब आउँछ भनिसकेपछि अनि त्यस पछाडि हामीलाई थाहा हुन्छ कि हामीले जम्मा कति खर्च गरेका रहेछौँ, कति चलाएका रहेछौँ, मासिक कति खर्च आयो भनेर चाहिँ हामी त्यहाँबाट बल्ल हामी थाहा पाउँछौँ के हो। हामीले यस्तो तरिकाले चाहिँ हिसाब सल्भ गर्नुपर्छ होइन। तर यो तपाईँहरूले क्लासहरूमा त यस्तो क्वेसनहरू तपाईँले पढ्नु भएको हुँदैन। यदि यस्तो क्वेसनहरू तपाईँले पढ्नु भएको हुँदैन भने तपाईँहरूलाई यहाँ क्वेसन्सहरू सल्भ गर्न गाह्रो पर्छ र तपाईँहरूको नम्बर माइनस हुन्छ। सरी, यसमा नम्बर चाहिँ माइनस हुँदैन, तर तपाईँहरूको भनेको जति नम्बर आउँदैन र तपाईँहरूको नाम निस्किँदैन। अनि अर्को क्वेसन यहाँ भनेको छ हेर्नुहोस् त 16 नम्बरमा, एउटा आयताकार खेल मैदानको लामो भुजा र अर्को छोटो भुजा 30 मिटर बढी छ। यसको विकर्ण छोटो भुजाभन्दा 60 मिटर बढी छ भने यसको आधारमा दिएका प्रश्नहरू हल गर्नुहोस् भनेको छ। यसमा चाहिँ तपाईँहरूले यो क्वेसन पनि तपाईँहरूले सायदै तपाईँहरू मिलाउनुहुन्छ, किनभने यो क्वेसनमा थोरै तपाईँहरूलाई घुमाइदिएको छ कि जुन यो विकर्ण भन्ने डायगोनल भन्ने चिज छ यसले घुमाइदिएको छ। यस्तो तपाईँहरूलाई घुमाइदिएको छ भने तपाईँहरू यहाँ तपाईँहरू हेर्नुहोस् त, यहाँ तपाईँहरू हेर्नुहोस् यो कस्तो तरिकाको बन्छ भन्दाखेरि तपाईँहरूले सायदै यस्तो हिसाब तपाईँहरूले क्लासमा पनि सायदै गर्नुभएको हुन्छ कि तपाईँहरूले गर्नुभएको हुँदैन यस्तो खालको हिसाब। यहाँ भनेको छ, यहाँ यस्तो दिएको छ, के भनेको छ, लामो भुजा छोटो भुजाभन्दा 30 मिटरले बढी छ। यदि यो 100 छ भने यो कति भयो, 100 प्लस मिटर भयो के, 30 मिटर यो भयो। अनि अर्को भनेको छ हामीले यो डायगोनल पनि दिएको छ, यहाँ डायगोनल दियो, डायगोनलमा के भनेको छ, डायगोनल 60 मिटर बढी छ भनेको छ, छोटो भुजाभन्दा 60 मिटर बढी भनेको छ भनेपछि 100 प्लस 60 मिटर यो भयो होइन। 60 मिटरले बढी नै छ, ठिक छ, यो 60 मिटर भयो होइन। हामीले अब योबाट चाहिँ हामीले हिसाब ट्याकल गर्नुपर्छ के। अनि यहाँदेखि हामीले के निकाल्नु पर्यो, सबैभन्दा पहिले त एक्सको भ्यालु निकाल्नु पर्यो होइन। अनि एक्सको भ्यालु कसरी निकाल्ने भन्नु होला, अब यहाँ पाइथागोरस थ्योरम लाग्छ, किनभने यो अब यो एक्स भनेको यो पनि एक्स हो, किनभने यो र यो बराबर हुन्छ होइन। अब यहाँ कस्तो भयो, यहाँनिर यो समकोणी त्रिभुज बन्यो, समकोणी त्रिभुज छ भनेपछि एच स्क्वायर बराबर स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लाग्ला होइन। हामीले यो निकालिसकेपछि हामी एक्सको भ्यालु निकालौँला, योदेखि हामीले योदेखि एक्सको भ्यालु निकाल्यौँ भने अब एक्सको भ्यालु पुट गर्ने हो भने लम्बाइ र चौडाइको मान निकालौँला। अब लम्बाइ र चौडाइको मान हामीले निकालिसक्यौँ भने, लम्बाइ र चौडाइको मान निक्लियो भने चाहिँ अब हामी यसको लम्बाइ चौडाइ पत्ता लाग्छ। लम्बाइ चौडाइ पत्ता लागिसकेपछि यहाँबाट के भनेको छ, अनि ए नम्बरमा लम्बाइ चौडाइ पत्ता लगाउनुहोस् भन्यो। अनि बी नम्बरमा के भनेको छ, उक्त खेल मैदानमा 12 इन्टु 9 मिटर भनेको दुबो लगाउने भनेको छ। यदि 12 इन्टु 9 मिटरको हामीले दुबो लगाउनु छ भने त पहिले यो टोटल यो कति छ त, मतलब यसको क्षेत्रफल कति छ त त्यो पत्ता लगाउनु पर्यो। क्षेत्रफल पत्ता लगाइसकेपछि हामीले यहाँ टुक्रा टुक्रा दुबोको बखाल्नु पर्ला। अब दुबो बखाल्नलाई हामीले डिभाइड गर्नु पर्ला, A1 divided by A2 गर्नु पर्ला। अनि अर्को भनेको छ उक्तमा 5 फनका काँटेदार तार लगाउँदा 20 लाग्छ भनेको छ। त्यसको लागि हामीले यो लम्बाइ प्लस लम्बाइ चौडाइ जोडेर यिन चारवटा भुजा जोडेर परिमिति निकाल्नु पर्ला। परिमिति निकालिसकेपछि कति मिटरको तार लाग्छ, त्यो तार कति मिटर तार लाग्छ त्यो निकाल्नु पर्ला। त्यो निकालिसकेपछि पो हामी जम्मा खर्च निकालौँला। हो, तपाईँहरूले चाहिँ यहाँ यस्तो तरिकाले हिसाब निकाल्नुपर्छ, तर तपाईँहरूलाई चाहिँ यो थाहा हुँदैन होइन, किनभने तपाईँहरूले अन्त पहिले पढ्नु भएको हुँदैन, यो क्लासमा तपाईँहरूले पढ्नु भएको हुँदैन। यदि त्यसो हो भने तपाईँहरूलाई गाह्रो पर्छ होइन। यहाँ हेर्नुहोस् तपाईँहरू क्वेसन यो लेभलमा तपाईँहरूलाई क्वेसन आइरहेछ भने तपाईँहरूले नर्मल तरिकाले पढेर हुँदैन, तपाईँहरूले थोरै डिफ्रेन्ट तरिकाले पढ्नुपर्छ कि तपाईँहरूको माइन्डसेट फरक हुनुपर्छ होइन, अरूको भन्दा एक स्टेप अगाडि हुनु पर्यो। तपाईँहरू नर्मल हुन्छ भने अर्डिनरीमा जानुहोस्, अर्डिनरी हुन्छ भने एक्स्ट्रा अर्डिनरीमा जानुहोस्, अनि मात्रै तपाईँहरू यो म्याथका हिसाबहरू सल्भ गर्न सक्नुहुन्छ। तपाईँहरू जति पढेको छु मलाई पनि गाह्रो भइजान्छ के होइन, मैले पनि एक दुईचोटि हेर्नुपर्छ यिनी हिसाब सल्भ गर्नलाई। मैले तपाईँहरूलाई पढाउन आइरहेको छु, बुझाउन आइरहेको छु, जे भयो भने मैले तपाईँलाई बुझाउन आइरहेको छु कि यदि मैले तपाईँलाई बुझाउन आइरहेको छु भने मैले पनि तिन चारचोटि यहाँ हिसाबहरू हेरेर आउनुपर्छ कि, अनि मात्रै मैले तपाईँहरूलाई यहाँ बुझाउन सक्छु। हो, त्यो लेभलका क्वेसनहरू यहाँ आइरहन् होइन। यसको मतलब यो होइन कि मैले सबै जानेको छु, सबै बुझेको छु, तपाईँहरूभन्दा धेरै जानेको छु मैले भन्न खोजेको होइन। तर तपाईँहरूले आफ्नो लेभल इम्प्रुभ गर्नुपर्छ। तपाईँहरूले आफ्नो लेभल इम्प्रुभ गर्नुभयो भने मात्र तपाईँहरूको यो म्याथ सेसनलाई ट्याकल गर्न सक्नुहुन्छ। र अब म तपाईँहरूलाई भन्छु यो म्याथ सेसन इम्पोर्टेन्ट किन छ त। तपाईँहरूलाई थाहा छ यो म्याथबाट चाहिँ तपाईँहरूले जम्मा जम्मी 30 पूर्णाङ्कका हिसाब आउँछन्, 6वटा हिसाब आउँछन्, 5 मार्क्सका आउँछन्। र यो 6वटा हिसाब गर्नलाई तपाईँहरूले लगभग तपाईँहरूलाई टाइम कति लाग्छ भन्दा तपाईँहरूलाई 30 मिनट जति टाइम लाग्छ, धेरै लाग्दैन। र तपाईँहरू 30 मिनटको टाइम हुन्छ, 6वटा हिसाब हुन्छन्। यदि तपाईँहरूले 6वटा हिसाबमा 4वटा हिसाब मात्रै मिलाउनु भयो भने, चोखो मिलाउनु भयो भने तपाईँहरूको 20 नम्बर कहीँ जाँदैन, किनभने योबाट शुद्ध अशुद्धदेखि लिएर कुनै पनि प्रकारका एक्स्ट्रा अरू चिजले नम्बर काट्दैन। बस तपाईँहरूको एन्सर आउनु पर्यो र एन्सर आउँदाखेरि एन्सर लेख्ने टेक्निक तपाईँहरूको सही हुनु पर्यो। यदि त्यसो भयो भने त तपाईँहरूको नम्बर काटिँदैन होइन। यदि तपाईँहरूको यसरी नम्बर काटिँदैन भने तपाईँहरूको नम्बर एक्ज्याक्ट आउँछ। अनि अर्को कुरो तपाईँहरूको स्टेप वाइज नम्बर आउँछ क्या। यो जुन खरे म्याथ सेसन छ यसमा तपाईँहरूले आधा गरेर मात्रै पनि तपाईँहरूको बिग्रियो भने पनि, यदि तपाईँहरूको आधासम्म करेक्ट छ भने पनि तपाईँहरूको आधा नम्बर आउँछ के हो, त्यस्तो हुन्छ। अनि अर्को कुरो तपाईँहरूलाई यस्तो तरिकाले पार्टिसिपेट गरेर क्वेसनहरू आइरहेछ कि, जस्तो कि 2 + 3 या त 2 + 2 + 1 यस्तो तरिकाले क्वेसनहरू आइरहेछ। यस्तो भयो भने चाहिँ तपाईँहरूले पुरै जान्नुभएको छैन भने पनि तपाईँहरूले लगभग 25 नम्बर त तपाईँहरूको कहीँ जाँदैन। यदि 6मा 6 मिलाउनु भयो भने 30 नम्बर ड्याङ्गै आयो। 30 नम्बर ड्याङ्गै आयो भने तपाईँले 60 नम्बर ल्याउनुपर्छ। बाँकीबाट 15 15 तानिदिनुहोस्, खण्ड गबाट कबाट 15, अर्कोबाट 15 तानिदिनुहोस्, तपाईँहरूको नम्बर मजासँग आउँछ कि हो। यस्तो तरिकाले गर्नुभयो भने चाहिँ तपाईँहरूलाई नै हुन्छ, यो म्याथ सेसनबाट तपाईँहरूलाई घाटा हुँदैन। साथै तपाईँहरूको आइक्यूमा म्याथ हुन्छ, यदि नासुमा हुनुहुन्छ भने, खरिदारमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई दुईवटा आइक्यू आउँछन् म्याथसँग सम्बन्धित। यदि नासु र अधिकृत हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई लगभग 16 मार्क्स 8वटा क्वेसनहरू आउँछन् र 8वटा क्वेसनहरू तपाईँहरूको टोटली म्याथदेखि नै हुन्छ हो, होइन? मेरो बिचमा लाइन जान सक्छ है साथीहरू, लाइन गयो भने चाहिँ म क्लास स्टप गर्नुपर्ने हुन्छ, त्यही भएर मैले छिटो छिटो भ्याउन खोजिरहेको छु, होइन? र अब चाहिँ म तपाईँहरूलाई तपाईँहरूको माइन्डसेट कस्तो तरिकाले बनाउनु त, हिसाब कस्तो तरिकाले ट्याकल गर्ने त, त्यो सिकाउँछु। अब हामी म्याथको हिसाबहरू कसरी ट्याकल गर्न सक्छौँ त? म तपाईँहरूलाई त पहिले बोर्डमा जुम गर्छु है, किनभने यहाँ मेरो अनुहार देखाउनु भन्दा पनि बोर्डमा काम छ, त्यही भएर म तपाईँहरूलाई बोर्डमा थोरै जुम गर्छु, मेरो अनुहार नदेखे पनि केही भएन, होइन? सो हामी म्याथका क्वेसनहरू कस्तो तरिकाले ट्याकल गर्न सक्छौँ त, अब हामी त्यसको बारेमा कुरा गरौँ। सबैभन्दा पहिले त पहिलो तरिका रहेको छ, तपाईँहरू क्वेसनलाई राम्रोसँग पढ्नुहोस्। सबैभन्दा पहिले त तपाईँहरू क्वेसन पढ्नु पर्यो। तपाईँहरू सबैभन्दा पहिले क्वेसन पढ्नु पर्यो क्या, क्वेसन राम्रोसँग पढ्नु पर्यो। तपाईँहरू एकचोटि सकिन्न भने दुईचोटि पढ्नुहोस्, दुईचोटि सकिन्न भने तिनचोटि पढ्नुहोस्, तर क्वेसन चाहिँ एकदम राम्रोसँग पढ्नुहोस् र क्वेसनको कन्सेप्ट क्लियर हुनुहोस् तपाईँहरू सबैभन्दा पहिले। यस्तो किन भनिरहेको छु भनेपछि तपाईँहरूले धेरै जसोले क्वेसन नजानेर भन्दा पनि क्वेसन नबुझेर या त आत्तिएर क्वेसन देखेर आत्तिनुहुन्छ तपाईँहरू। तपाईँहरू यदि क्वेसन देखेर आत्तिनु भयो भने तपाईँहरू म्याथमा हिसाबहरू मिलाउनुहुन्न, तपाईँहरू गलत बाटोमा जानुहुन्छ। त्यसो भयो भने तपाईँहरूको हिसाब काटिन्छ र काटिएन भने हिसाब मिल्ने कुरो भएन, होइन? सो तपाईँहरू सबैभन्दा पहिले त मैले भनिहालेँ, तपाईँहरू आफ्नो क्वेसन राम्रोसँग पढ्नुहोस् र क्वेसन बुझ्नुहोस्। पढ्ने, पढिसकेपछि क्वेसन बुझ्ने कि यहाँ हामीलाई के भ्यालु दिएको छ, होइन, के भ्यालु दिएको छ र के भ्यालु दिएबाट हामीले के निकाल्नुपर्छ, कहाँबाट निकाल्ने, कसरी निकाल्ने हो, त्यो कुराहरू तय गर्नुपर्छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ तपाईँहरूको माइन्डसेट। तपाईँहरूको माइन्डसेट राम्रो बनाउनु पहिले सबै दोस्रो कुरो तपाईँहरूको माइन्डसेट, माइन्ड मेकअप बनाउनु पर्यो तपाईँहरूले। यदि तपाईँहरूले क्वेसन पढिसक्नुभयो, त्यो क्वेसनमा कुनै भ्यालुहरू दिएको छ, मैले तपाईँहरूलाई यहाँ भनिसकेको छु, यहाँ क्वेसनहरू तपाईँले नजानेर भन्दा पनि तपाईँहरू नबुझेर बिगार्नुहुन्छ, त्यही भएर तपाईँहरू क्वेसन बुझ्नुहोस् र आफ्नो माइन्डसेट तयार गर्नुहोस्। मैले यहाँदेखि सुरु गरेको छु भने यहाँसम्म गएर मैले यो हिसाब सक्नुपर्छ भनेर तपाईँहरू माइन्डसेट गर्नुहोस् र बिचबिचमा कुन कुन टर्महरू हामीले निकाल्नुपर्छ त, कस्तो खालको टर्महरू हामीले निकाल्नुपर्छ त, हो हामीले पहिले त्यो दिमागमा राख्नु पर्यो। यसको मतलब तपाईँहरूले आफ्नो माइन्डसेट क्लियर गर्नुपर्छ। माइन्डसेट क्लियर गर्नको लागि के गर्ने, तपाईँहरू बिचमा कुन कुन तहहरू छन् त, कुन कुन तहहरू छन्, बिचमा कुन कुन एन्सरहरू हामीले फाइन्ड आउट गर्नुपर्छ त, कुन कुन चिजहरू हामीले जुन दिएको भ्यालुबाट, गिभन भ्यालुबाट हामीले केही भ्यालुहरू पत्ता लगाउनुपर्छ त, हामीले त्यो पत्ता लगाउनु पर्यो पहिले, होइन? त्यसको लागि हामीले प्री प्लान गर्नु पर्यो कि क्वेसन हिसाब सुरु गर्नुभन्दा पहिले हामीले प्री प्लान गर्नु पर्यो, होइन? फेरि लाइन गयो साथीहरू, म के गरौँ अब, यहाँदेखि म के गरौँ, होइन? तनाव बनाउँछ कि लाइनले तनाव बनाइरहेछ। सो होइन, तपाईँहरूले आफ्नो माइन्डसेट क्लियर गर्नु पर्यो। माइन्डसेट क्लियर गर्न सक्नुभयो भने बल्ल तपाईँहरू अगाडि बढ्नलाई सहज हुन्छ, होइन? एकैछिन म भिडियो पोस्ट गर्छु, लाइटको जुगाड। ओके, सो मैले भिडियो चाहिँ गरिसकेँ, होइन? मैले लाइटको जुगाड त गरेँ साथीहरू, यतिको लाइटले पुग्छ होला, होइन? अहिले यहाँ बोर्डमा चाहिँ अक्षरहरू देखि नै रहेका छन्, होइन? बोर्डमा अक्षरहरू देखिरहेका छन्, म सायद हल्का साइड हट्यो भने देखिन्छ होला, होइन? के गर्ने, लाइन जान्छ, होइन? आइसक्यो, लाइन चाहिँ आइसक्यो, के भएन, लाइन आइसक्यो, होइन? सो मैले भिडियो बिचमा रिन्यू पनि गरिसकेँ, लाइन पनि आउने भयो। ओके, सो अब मैले कुरा गरेँ, सबैभन्दा पहिला त क्वेसन पढ्नुहोस् अनि क्वेसन बुझ्नुहोस् भनिसकेँ। र तपाईँले क्वेसन बुझिसक्नुभयो भने त तपाईँले आफ्नो माइन्डसेट तयार गर्नुपर्छ। माइन्डसेटको बारेमा पनि मैले यहाँ भनिसकेँ तपाईँहरूलाई, कस्तो तरिकाले माइन्डसेट तयार गर्न सकिन्छ भनेर पनि भनिसकेँ। अब अर्को तेस्रो नम्बरमा रहेको छ रोड म्याप तयार गर्ने। अर्को रहेको छ रोड म्याप तयार तपाईँहरूले गर्नुपर्छ। अब रोड म्याप कसरी तयार गर्ने त, म तपाईँहरूलाई रोड म्याप बनाएर देखाउँछु कस्तो तरिकाको पोसिबिलिटीहरू हुन्छ त, सम्भावना कस्तो कस्तो हुन्छ, तपाईँहरू कता कता जान सक्नुहुन्छ हिसाब गर्दाखेरि। सबैभन्दा पहिले तपाईँहरू यो बुझ्नुहोस् कि तपाईँहरू कुनै पनि म्याथका कुनै पनि हिसाबहरू गर्नुहुन्छ भने तपाईँहरू एउटा की पोइन्टदेखि स्टार्ट गर्नुहुन्छ हो। तपाईँहरू यहाँदेखि स्टार्ट गर्नुहुन्छ, यहाँदेखि स्टार्ट गर्नुहुन्छ र एउटा इन्ड यहाँनिर गएर इन्ड गर्नुपर्ने हुन्छ तपाईँहरूले, होइन? यहाँदेखि स्टार्ट गर्नुहुन्छ तपाईँहरूलाई थाहा छ, तर इन्ड गर्नुपर्ने यहाँ हुन्छ, यहाँनिर तपाईँहरूले इन्ड गर्नुपर्छ, यहाँदेखि तपाईँहरूको स्टार्ट हुन्छ क्वेसन। यदि यहाँदेखि स्टार्ट हुन्छ भने तपाईँहरूको पोसिबिलिटी कस्तो हुन्छ त? सबैभन्दा पहिले त एउटा यस्तो तरिका हुन्छ जसले तपाईँहरू सर्टकट इजिली तपाईँहरू यो हिसाबदेखि यहाँसम्म तपाईँहरू सजिलै पुग्न सक्नुहुन्छ क्या। जस्तो कि यो चाहिँ एन्सर भयो एउटा, तपाईँहरू त्यहाँ पुग्न सक्नुहुन्छ, एकदम इजिली तपाईँहरू त्यहाँ पुग्न सक्नुहुन्छ।
यसलाई चाहिँ हामी आइक्यू भन्छौँ, आइक्यू भन्छौँ। यो तपाईँहरूले यो आइक्यू तरिका तपाईँहरू त्यहाँ यो जुन खरिदारको हिसाबहरू गर्नुहुन्छ त्यहाँ तपाईँहरू एप्लाई गर्न सक्नुहुन्न। यो आइक्यू तरिका, यो बाटो तपाईँहरूको रिजेक्ट हुन्छ, तपाईँहरू एप्लाई गर्न सक्नुहुन्न, तपाईँहरूको नम्बर आउँदैन। अनि अर्को बाटो कस्तो हुन्छ त? अर्को बाटो हुन्छ, एउटा हुन्छ ठिक ठिकैको बाटो हुन्छ क्या, अलिकति लामो हुन्छ तर ठिक ठिकैको बाटो हुन्छ, यसमा हुन्छ यो बाटो हुन्छ होइन। यो बाटो कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको एक्ज्याक्ट एन्सर निक्लिने बाटो हो, एक्ज्याक्ट एन्सर जुन यो चाहिँ राइट वे हो, यो तपाईँहरूको राइट वे हो। तपाईँहरू यहाँदेखि चाहिँ एन्सर तपाईँहरू एक्ज्याक्ट निकाल्नुहुन्छ र यहाँदेखि तपाईँहरू नम्बर पनि प्राप्त गर्नुहुन्छ। यो बाटो चाहिँ एकदम इम्पोर्टेन्ट हो, यो बाटो तपाईँहरूको लागि इम्पोर्टेन्ट हुन्छ। र तपाईँहरूको अर्को सम्भावना के हुन्छ? अर्को सम्भावना हुन्छ एउटा यस्तो बाटोबाट जानुहुन्छ तपाईँ जहाँ चाहिँ यस्तो तर घुमाउरो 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 तरिकाले जानुहुन्छ र तपाईँहरू एन्सरसम्म पुग्नुहुन्छ। यहाँबाट तपाईँहरू एन्सर निकाल्नुहुन्छ, एन्सर आउँदैन भन्ने होइन, एन्सर आउँछ, तर एन्सर आयो भने पनि तपाईँहरूको यो एन्सर चाहिँ धेरै लामो हुन्छ, यो लङ वे हो। यसले चाहिँ तपाईँहरूको टाइम म्यानेजमेन्ट हुँदैन, यसले चाहिँ तपाईँहरूको टाइम कन्ज्युम गर्छ कि टाइम धेरै खान्छ। यदि यो तरिकाले तपाईँले यो बाटो रोज्नुभयो भने तपाईँहरूको टाइम कन्ज्युम हुन्छ र यो टाइम कन्ज्युम भयो भने तपाईँहरू अरू हिसाबहरूलाई न्याय गर्न सक्नुहुन्न र अरू हिसाबलाई न्याय गर्न नसकेपछि तपाईँहरूको यसै पनि गयो तसै पनि गयो होइन। र अर्को पोसिबिलिटी के हुन्छ भन्दाखेरि तपाईँहरू यतै तर यतैतिरै झुलेर बस्नुहुन्छ, तपाईँहरूको यो एन्सरसम्म पुग्नै पुग्नुहुन्न, यतैतिर झुलिनुहुन्छ, यो बाटो पनि नरोज्ने होइन। र अर्को सम्भावना पनि छ नि त, हिसाबमा त अनेकौँ सम्भावना हुन्छन्। अर्को सम्भावना के हुन्छ त? अर्को सम्भावना हुन्छ तपाईँहरू यहाँदेखि निस्कनुहुन्छ र यहीँनिर गएर रोकिनुहुन्छ, या भनौँ तपाईँहरू गलत ठाउँमा गएर रोकिनुहुन्छ। या त तपाईँहरूले एन्सर यो सोच्नुहुन्छ मैले त हिसाब गरेँ है, मैले हिसाब गरेको छु, मैले त छमा छवटै हिसाब गरेँ, तर पास फिक्स हुन्छ होला, पछि भन्छ नाम आफ्नो आउँछ थर अर्काको आउँछ होइन, यस्तो समस्या हुन्छ। नाम तपाईँको आउँछ थर अर्काको आइदिन्छ के, यस्तो समस्या त हुन्छ नि त पछि। हो, तपाईँहरू यस्तो समस्या किन हुन्छ? किनभने तपाईँहरूले एन्सर यहाँ पुग्नुपर्ने छ, तर तपाईँहरू यहाँ जानुभयो, तपाईँले एन्सर लेखेको छु जस्तो लाग्छ तर तपाईँहरूको एन्सर लेखेको भएको हुँदैन, तपाईँहरूको मिलेको हुँदैन। हो, यदि त्यसो हो भने अर्को पोसिबिलिटी पनि के बन्छ भन्दाखेरि तपाईँहरू यहीँनिर गएर छोडिदिनुहुन्छ, यहाँसम्म पुग्नुपर्ने तर यहीँनिर गएर छोडिदिनुहुन्छ, बाँकी यो बाटो चाहिँ तपाईँहरू ग्याप रहिदिन्छ र यसले गर्दा चाहिँ तपाईँहरूलाई हाफ नम्बरहरू पाउनुहुन्छ, तपाईँहरूले चाहिँ यसमा हाफ नम्बर पाउनुहुन्छ। हो, यस्तो प्रकारको तपाईँहरूको पोसिबिलिटी हुन्छ। त्यसैले तपाईँहरू हिसाब गर्दाखेरि के गर्ने भन्दाखेरि एउटा राइट वे तपाईँहरूले पहिले नै बनाउनु पर्यो र तपाईँहरू चाहिँ मुख्य यो बाटोबाट हिँड्नु पर्यो। सबैभन्दा पहिले यो गलत एन्सर ठाउँमा जाने बाटोलाई हामीले मेटौँ, होइन, गलत एन्सरमा पुग्ने बाटो हिँड्दैन हिँड्ने, हामीले हिँड्दैन हिँड्नु पर्यो। त्यो डिसाइड हामीले, त्यो माइन्डसेट हामीले कहाँ बनाउनु पर्यो? यो एन्सर पोइन्टमा नै बनाउनु पर्यो। यो पोइन्टमा तपाईँहरूले त्यो माइन्डसेट बनाउनु पर्यो। अनि अर्को छ यो हामी आधा जाने बाटो त जाने, तर यो आधो बाटोलाई आधा बाटो नजाने, जान त जाने तर जानुहुन्छ भने यो बाटोलाई यहीँसम्म पुर्याउने कि यहाँसम्म पनि नजाने, जानुहुन्छ भने त पुरै जानु पर्यो त। हो, त्यस्तो गर्ने र त्यसको लागि पनि यो बाटो पनि तपाईँहरूको लागि उपयुक्त हुँदैन इक्जाममा। अनि अर्को छ आइक्यू बाटो भयो। आइक्यू बाटो पनि तपाईँहरूको लागि उपयुक्त भएन, किनभने योबाट तपाईँहरूले नम्बर आउँदैन, एन्सर मिले पनि तपाईँहरूको नम्बर आउँदैन होइन। यो आइक्यू बाटो कस्तोको लागि भने चाहिँ यो लोकसेवा पछिको लागि हो, यो फर्स्ट पेपरको लागि हो, सेकेन्ड पेपरको खरिदारकोमा या त तपाईँहरू प्लस टू एसीमा पनि कक्षा 10 को लागि पनि काम लाग्छ यो, त्यही भएर मैले एसी एसी भनिरहेको छु। यस्तो हो भने तपाईँहरूको यहाँ पनि नाम आउँदैन। अनि अर्को बाटो भयो, यो कता हो कता जाने बाटो भयो, यो तपाईँहरू जस्तो कि तुलसीपुर जान आउँछ, यो कहाँ गयो कहाँ जङ्गलमा लगेर छोडिदियो, कता गयो कता गयो, तपाईँहरू यो बाटो पनि रोज्न भएन। र अर्को छ यो लङ बाटो। यो लङ बाटो यिनी दुईवटा बाटो छन्। अब एउटा यो झुलाउने बाटो भयो, एउटा भयो यो करेक्ट बाटो। यो करेक्ट बाटो चाहिँ हामीले भुल्नै भएन। यदि केही कारणवश करेक्ट बाटो भुलियो र तपाईँहरूले टाइम बचाउन सक्नुहुन्छ भने अनि बल्ल यो बाटोमा हिँड्ने हो। यदि यस्तो बाटो क्वेसन छ भने तपाईँहरूलाई जुन बाटो करेक्ट बाटो थाहा छैन तर एन्सरसम्म चाहिँ पुग्न सकिन्छ भन्ने थाहा छ भने तपाईँहरू सबैभन्दा पहिले त्यो क्वेसनलाई स्किप गरिदिनुहोस्, बाँकी क्वेसनलाई छिटो छिटो सल्भ गर्ने कोसिस गर्नुहोस् र टाइम बचाएर यो हिसाबलाई गर्नुहोस्। या त टाइम बचेन भने पनि अन्तिम अन्तिममा यसलाई हानिदिनुहोस्, आधा नम्बर आए पनि आउँछ, तपाईँहरूको गलत चाहिँ नम्बरै नआउने भन्ने चाहिँ हुँदैन। सो तपाईँहरूको सबैभन्दा उपयुक्त बाटो सिधा पनि होइन, धेरै लामो पनि होइन, उपयुक्त बाटो तपाईँहरूले यो बाटो चाहिँ तपाईँहरूले रोज्नुपर्छ म्याथको हिसाबहरू सल्भ गर्नुहुन्छ भने होइन। मैले तपाईँहरूलाई यो बाटो चाहिँ भने। अब यो बाटो त जाने भन्नुभयो तपाईँले, तैँले यो बाटो जाने त भनिस्, तिमीले यो जाने बाटो जाने त भन्यौ, तर यो बाटोमा हामी पुग्ने चाहिँ कसरी होइन?
यसको पनि तरिका छ। के तरिका छ भन्ने हो? यसको तरिका रहेको छ PPP। यो के हो त PPP भनेको त? यो सही एन्सरसम्म पुग्ने तरिकामा यो PPP भनेर मैले लेखेँ। यो PPP भनेको त के हो त? यो भनेको एउटा मात्रै हो। तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो, फेरि पनि प्र्याक्टिस गर्नु पर्यो, फेरि पनि प्र्याक्टिस गर्नु पर्यो। तपाईँहरूले प्र्याक्टिस गर्दा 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 तपाईँहरूको हेबिट यतिसम्म बस्नु पर्यो कि तपाईँहरूले त्यो क्वेसन हेर्न बित्तिकै तपाईँहरूको माइन्डसेट तयार हुन्छ। तपाईँहरूको माइन्डसेट तयार हुन बित्तिकै तपाईँहरूले एन्सर कहाँ आउँछ भनेर तपाईँहरूले पत्ता लगाउनुहुन्छ, होइन? तपाईँहरूले पत्ता लगाइसकेपछि तपाईँहरू अनि बल्ल यो बाटोबाट हिँड्ने काम तपाईँहरूको हो। तपाईँहरूले त्यस्तो तरिकाले हिँड्नु पर्यो। र तपाईँहरू हुन्छ भने आइक्यूका टेक्निकहरू चाहिँ याद गर्नुहोस्, किनभने तपाईँहरूले यदि यहाँदेखि आइक्यू टेक्निकहरू हेर्नुभयो भने यहाँबाट ठ्याक्कै यहाँ जम्प गर्ने, यसको एन्सर पत्ता लगाउने, जसको लागि हामी 30 सेकेन्डमा एन्सर पत्ता लगाउने, एन्सर के आउँछ भनेर। किनभने तपाईँहरूले त्यहाँभित्र क्यालकुलेटर लिन, सङ्घको इक्जाममा क्यालकुलेटर लिन मिल्छ, सङ्घको इक्जाम क्यालकुलेटर लिन मिल्छ भने तपाईँहरूले यो बनाउने, 30 सेकेन्डमा एन्सर निकाल्ने, एन्सर निकालेपछि लङ एन्सरमा जाने, तपाईँहरूको एन्सर मिल्यो या मिलेन जस्टिफाई गर्ने। फेरि तपाईँहरू यहाँनिर यो जस्टिफाई गरेर एन्सर निकाल्दाखेरि फेरि एउटा समस्या हुन्छ। के समस्या हुन्छ भन्दाखेरि तपाईँहरूले एन्सर यहाँ आइक्यूबाट एउटा निकाल्नु, तर हिसाब गर्दाखेरि अर्को एन्सर आयो भने के गर्ने त? यदि त्यस्तो भयो भने त्यो क्वेसनलाई ट्याक्कै स्किप गरिदिने त्यहाँनिर। तपाईँहरू त्यो क्वेसन रि गर्ने टाइम हुँदैन के। तपाईँहरू यदि यो बाटोबाट हिँडेर यहाँसम्म पुग्नुभयो या त यहीँसम्म पुग्नुभयो या त यता पुग्नुभयो, जहाँ पुग्यो भने तपाईँहरू यहाँदेखि हिँडिसक्नुभयो भने अर्को ठाउँमा तपाईँहरूले फेरि रि गर्ने तपाईँहरूलाई टाइम मिल्दैन, होइन? अब थोरै म जुम आउट गर्छु है बोर्डको काम, होइन? मैले तपाईँहरूलाई के भने, तपाईँहरू यदि एकचोटि त्यो बाटोमा हिँडिसक्नुभयो भने, हिसाब सल्भ गर्ने बाटोमा हिँडिसक्नुभयो भने तपाईँहरूलाई त्यहाँभित्र टाइम हुँदैन कि फर्केर फेरि सुरु गर्ने तपाईँहरूलाई टाइम हुँदैन, होइन? तपाईँहरूलाई एकदम लिमिटेड टाइम हुन्छ कि 100 पूर्णाङ्क हुन्छ, 2 घन्टा 30 मिनटमा तपाईँहरूले सक्नुपर्छ। त्यसो हो भने तपाईँहरूले प्रत्येक क्वेसनलाई 5-6 मिनटभन्दा बढी दिनुभयो भने चाहिँ तपाईँहरूको गयो के, किनभने तपाईँलाई क्वेसन पढ्नमा टाइम लाग्छ, क्वेसन सोच्नमा टाइम लाग्छ, होइन? त्यो क्वेसनलाई स्टार्टिङ गरेर इन्ड गर्नमा टाइम लाग्छ, होइन? यदि त्यसो हो भने तपाईँहरूले चाहिँ आफ्नो एक्ज्याक्ट टाइम सेट गर्नुहोस् र त्यही सेट अनुसार तपाईँहरू अगाडि बढ्नुपर्छ। यसो गर्दा चाहिँ तपाईँहरू म्याथको हिसाबलाई चाहिँ मजासँग न्याय गर्न सक्नुहुन्छ र तपाईँहरूको नाम आउँछ। हो, नाम मात्रै आएर भएन, थर पनि आफ्नै आउनुपर्छ है। फेरि मैले तपाईँलाई बार बार भनिरहेको छु, यो लोकसेवामा चाहिँ नाम आफ्नो आएर हुँदैन, नामसँग थर पनि आफ्नो आउनुपर्छ। थर आएन भने काम छैन। मेरो टोपेन्द्र केसी हो, मेरो नाम आउनु पऱ्यो भने टोपेन्द्र केसी भनेर आउनुपर्छ, टोपेन्द्र शर्मा भनेर आएर हुँदैन काम, टोपेन्द्र केसी नै आउनुपर्छ। सो नाम पनि आफ्नो आउनु पऱ्यो, थर पनि आफ्नो आउनु पऱ्यो। त्यस्तो तरिकाले हामीले म्याथको प्र्याक्टिस गर्छौँ। र म तपाईँहरूलाई भनिदिन्छु, जुन यो म्याथ छ नि, म्याथमा 30 पूर्णाङ्क आउँछ, 30मा चाहिँ तपाईँहरूले लगभग 25 चाहिँ तपाईँले ल्याउनुपर्छ, 24 चाहिँ तपाईँले ल्याउनुपर्छ। यदि तपाईँले 24 ल्याउनु भएन भने या त 25 तपाईँहरूले ल्याउनु भएन भने तपाईँहरूको नाम निस्किँदैन, ग्यारेन्टी दिन्छु। किनभने बाँकी हुन्छ 35 प्लस 35 को हुन्छ, 35 प्लस 35 को हुन्छ। 35मा तपाईँको ज्यादामा ज्यादा ल्याउनु भयो भने 20 नम्बर आउँछ, त्योभन्दा कम नै आउँछ क्या तपाईँहरूको। 35मा 25 ल्याउने भन्ने अरू विषयमा, अरू सब्जेक्टमा हुँदैन। यदि भइहाल्यो भने पनि त्यो भइहाल्छ के गरौँ, तर हुँदैन के, किनभने तपाईँहरूको 10 पूर्णाङ्कको क्वेसन छ भने हाइजेस्ट ल्याउने भनेको 6-7 नै हो के, त्योभन्दा बढी तपाईँहरूको नम्बर आउँदैन। र यदि तपाईँहरूको यो 6-7 नम्बर आउँछ भने तपाईँहरूले चाहिँ यसमा चाहिँ 25 क्रस गर्नुभयो भने चाहिँ बाँकीमा 20 ल्याउनुहुन्छ, 25 20 45 भयो, अनि बाँकी अर्कोमा 15 ल्याउनु भयो भने पनि, अनि एउटामा चाहिँ जस्तो कि यो कार्यालय व्यवस्थापनमा यो म्याथमा 24 या 25 ल्याउनु भयो, अनि यो कार्यालय व्यवस्थापनमा 20 ल्याउनु भयो, र अर्को संविधान छ, संविधानमा थोरै नम्बर कम आउन सक्छ, तर ल्याएपछि चाहिँ संविधानमा र म्याथमा एउटै हो, फेरि एक्ज्याक्ट नम्बर आउँछ। सो अनि 35मा तपाईँले 15 ल्याउनु भयो भने तपाईँहरूको टोटल कति हुन्छ भने चाहिँ 25 20 45 10 55 60 नम्बर आउँछ। 60 नम्बर भनेको एउटा फाइटिङ टोटल हो। फाइटिङ टोटल हो भनेको छु, नाम निस्किन्छ भने होइन, मैले फाइटिङ टोटल हो भनेको छु। तपाईँहरूको जुन यो खण्ड दोस्रो पत्र छ, दोस्रो पत्रबाट तेस्रो पत्रमा जानुहुन्छ, हुन त एक्जाम सँगै हुन्छ, तर दोस्रो पत्रबाट लड्नको जुन पछि इन्टरभ्यूमा लड्नको लागि तपाईँहरू सक्षम हुनुहुन्छ यदि तपाईँहरूले 60को आसपास नम्बर ल्याउन सक्नुभयो भने, होइन? हो, त्यही भएर चाहिँ यो म्याथ चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ, किनभने म्याथमा तपाईँहरू जस्ता धेरै हुन्छन्, म जस्ता धेरै हुन्छन्, मभन्दा ट्यालेन्ट हुन्छन्, मभन्दा अझै एक्स्ट्रा अर्डिनरी हुन्छन्, तर तपाईँहरूले पनि आफूलाई पनि एक्स्ट्रा अर्डिनरी बनाउने प्र्याक्टिस गर्नु पर्यो र डे बाई डे प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले हिसाब नमिल्ने, नम्बर नआउने भन्ने कुरा चाहिँ हुँदैन। र बाँकी अब चाहिँ यो चाहिँ भयो खरिदारको म्याथको ओरिएन्टेसन क्लास। हामीले आजको लागि यति नै गर्छौँ हामी। मैले भन्नुपर्ने कुरा भनिसकेको छु र तपाईँलाई मैले अर्को कुरा भनिसकेको छु। हामीले चारवटा कुरा गऱ्यौँ होइन, चारवटा कुरामा एउटा भयो रिड भयो, एउटा पढ्ने भयो, पढेर बुझ्ने, दोस्रो माइन्डसेट तयार गर्ने, तेस्रो सही बाटो छान्ने र चौथो हुन्छ तपाईँहरूले त्यहाँ युनिटहरू छुटाउनु हुँदैन तपाईँहरू। अनि अन्तिममा चाहिँ तपाईँहरूले यो तपाईँहरू सबैले थाहा पाउनु पर्ने विषय हो, तर पनि म भनिदिन्छु के हो भन्दाखेरि तपाईँहरूले चाहिँ यो म्याथको हिसाब गर्दाखेरि चाहिँ दुईवटा कुरामा चाहिँ ध्यान दिनु, मोस्ट इम्पोर्टेन्ट कुराहरू नि यिनी। म अलिकति जुम गरिदिन्छु है। ओके, यहाँ चाहिँ मोस्ट इम्पोर्टेन्ट कुराहरू दुईवटा छन्, के हुन्? एउटा चाहिँ तपाईँहरू कुनै पनि ठाउँमा युनिटहरू लेख्नु छ भने युनिटहरू चाहिँ तपाईँहरू छुटाउनु हुँदैन। तपाईँहरूले चाहिँ युनिटहरू कुनै पनि चिजको युनिटहरू चाहिँ छुटाउनु हुँदैन। कुनै पनि भ्यालुको युनिटहरू छ भने युनिटहरू छुटाउनु हुँदैन। जस्तो कि रुपैयाँ छ भने आरएस लेख्ने या त लास्टमा रुपैयाँ लेख्नुपर्छ। किलोमिटर छ भने सरी दूरी छ भने मिटर या त किलोमिटर लेख्नुपर्छ हैन। यदि टाइम छ भने सेकेन्ड या त मिनट या त घन्टा लेख्नुपर्छ हैन। यदि किलोमिटर पर आवर छ भने किलोमिटर पर आवर लेख्नुपर्छ। तपाईँहरूले यो किलोमिटर मात्रै लेखेर हुँदैन, तपाईँहरूले युनिट चाहिँ छुटाउनु भएन। यदि मिटर लेखिन्छ भने एम लेख्नुहोस्, मिटर नेपालीमा लेख्नुहुन्छ भने मी लेख्नुहोस् हैन। एउटा कुरो त्यो। अर्को कुरो, तपाईँहरू यदि कुनै पनि क्वेसन्सहरू या त कुनै पनि हिसाबहरू सुरु गर्नुहुन्छ भने ल्याङ्ग्वेजमा ध्यान दिनु। तपाईँहरू चाहिँ ल्याङ्ग्वेजमा ध्यान दिन आवश्यक छ। ल्याङ्ग्वेज मतलब तपाईँहरूले चाहिँ अङ्कहरू जुन हुन्छ होइन, अङ्कलाई या त इङ्ग्लिसमा लेख्नुपर्छ या त तपाईँहरूले नेपालीमा लेख्नुपर्छ, या त इङ्ग्लिसमा लेख्नु पर्यो या त नेपालीमा तपाईँहरूले लेख्नुपर्छ हैन। तपाईँहरू यदि इङ्ग्लिसमा लेख्नुहुन्छ भने क्वेसन सुरु गरेदेखि तलसम्म इङ्ग्लिसमै लेख्नुपर्छ र नेपालीमा लेख्नुहुन्छ भने माथिदेखि तलसम्म नेपालीमै लेख्नुपर्छ। तपाईँहरूले यो कुरामा पनि ध्यान दिनुहोला। सो अब चाहिँ हामी नेक्स्ट डेमा के गर्छौँ भन्दाखेरि हामी बेसिक म्याथका कुराहरूको बारेमा कुरा गर्छौँ। बेसिक म्याथमा के कस्तो तरिकाले गर्ने त, बेसिक स्किल्सहरू के के छन् त, जोड घटाउ गुणा भाग अनि स्क्वायर्स भयो, जस्तै घाताङ्क भयो लगायतका जुन समीकरणहरू भयो, समीकरणहरूलाई कस्तो तरिकाले ट्याकल गर्ने हैन, जुन समीकरणहरूलाई कस्तो तरिकाले ट्याकल गर्ने हैन, विभिन्न प्रकारका नियमहरू हुन्छन् क्या, जोडका नियमहरू, घटाउका नियमहरू। तपाईँहरूले सुन्दा सिम्पल लाग्ला तर यी एकदम धेरै इम्पोर्टेन्ट छन्। तपाईँ जति ट्यालेन्ट हुनुहुन्छ होइन म्याथमा, यदि तपाईँहरू खतरा ट्यालेन्ट हुनुहुन्छ भने त थाहा होला, नत्र तपाईँहरू धेरै जसोले हातले गर्नु पऱ्यो भने चाहिँ बिगार्नुहुन्छ। क्यालकुलेटर छ भने समस्या पर्दैन है, फेरि क्यालकुलेटर लिन दियो भने तपाईँलाई समस्या पर्दैन, तर क्यालकुलेटर लिन दिएन या त समीकरणमा हिसाबहरू आइदियो भने तपाईँलाई समस्या पर्छ। ती कुराहरू तपाईँले बुझ्न आवश्यक छ। यदि तपाईँहरूको लेभल कम छ भने चाहिँ नेक्स्ट टपिकमा हामी त्यसैको बारेमा कुरा गर्नेछौँ। सो आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।